नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले क्लास 11 को युनिट 10 च्याप्टरको जर्नल प्रोपर भन्ने च्याप्टरबाट हामी एडजस्टेड ट्रायल ब्यालेन्स कसरी बनाउने भन्ने बारे सिक्न गइरहेको छौँ। यो क्लास 11 एकाउन्टको हो साथीहरू। योभन्दा पहिला मैले एडजस्टेड ट्रायल ब्यालेन्स पढाउनुभन्दा पहिला मैले ट्रायल ब्यालेन्स कसरी बनाइन्छ त्यो भिडियो रेकर्ड गरेर मैले राखिसकेको छु। र जो साथीहरूले पहिला यो भिडियो हेर्नु यो जो साथीहरूले त्यो भिडियो हेर्नु भएको छैन, प्लिज गएर त्यो पहिला भिडियो हेर्नु होला। ट्रायल ब्यालेन्स कसरी बनाइन्छ भन्ने, ट्रायल ब्यालेन्स कसरी बनाइन्छ त्यो सिक्नु र त्यो सिकिसकेपछि यो सिक्दाखेरि अलि उपयुक्त हुन्छ। त साथीहरू, सुरु गरौँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल balance बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ है। एडजस्टेड ट्रायल बनाउँदा त मैले यहाँ लेखेँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदा, ठिक छ। एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि के गर्छौँ हामी? एडजस्टमेन्ट एन्ट्री हुन्छ हामीलाई हैन, एडजस्टमेन्ट दिएको हुन्छ, त्यो एडजस्टमेन्टको एन्ट्री ट्रायल ब्यालेन्समा गरेर हामी के गर्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ हैन। ल हामी मानौँ के दिएछ, कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएछ। एडजस्टमेन्ट एन्ट्रिजमा के दिएछ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएछ भने त्यसको के हुन्छ? क्रेडिटतिर हुन्छ। यो क्रेडिटतिर हुनु भनेको के हो? Entry in adjustment part, entry in adjustment part. यसको अर्थ के हो भन्दाखेरि यो क्रेडिट आउटस्ट्यान्डिङ एक्सपेन्सेसको एन्ट्री कता हुन्छ? क्रेडिटतिर हुन्छ, तर कता? एन्ट्री इन एडजस्टमेन्ट पार्ट, एडजस्टमेन्टको पार्टतिर मात्रै हुन्छ है। अहिले बुझ्नुहुन्छ क्वेसन सल्भ गर्दाखेरि। यो नोट पहिला लेख्नु होला। प्रिपेड एक्सपेन्सेस दियो भने ठ्याक्कै यहाँ लेख्दाखेरि सजिलो हुन्छ होला हैन, क्रेडिट साइड यो सजिलो हुन्छ होला। यो भयो डेबिट साइड। त्यस्तै prepaid expenses expired, prepaid expenses expired यो भन्यो भने डेबिटतिर, डेबिट साइड कसको अगाडि? प्रिपेड एक्सपेन्सेसको। त्यसपछि एडभान्स इन्कम दियो भने, एडभान्स इन्कम दियो भने credit side. Advance income earn दियो भने एडभान्स इन्कम अर्न यो दियो भने क्रेडिट साइड, एडभान्स इन्कमको अगाडि। त्यस्तै अर्को नोट रहेको छ हाम्रो एफ नम्बरमा एक्युड इन्कम। एक्युड इन्कम भन्यो भने, एक्युड इन्कम भन्यो भने डेबिटतिर हुन्छ, डेबिट साइडमा। त्यसपछि एफ पछि जी डेप्रिसिएसन भन्यो भने डेप्रिसिएसन भन्यो भने यो पनि डेबिटतिर हुन्छ, ठिक छ। त्यस्तै EFGH bad डेप्ट, ब्याड डेप्ट भनिदियो भने यो पनि डेबिट साइडमा हुन्छ। I number closing stock अथवा इन्भेन्ट्री एउटै नाम हो, यो भन्यो भने डेबिट एन्ड क्रेडिट साइड दुइटै साइडमा लेखिन्छ। त साथीहरू यो भयो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि नोटहरू है। एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, जस्तै म बुझाउन चाहन्छु तपाईहरूलाई। यहाँ छ एउटा SQ10, ठिक छ। मानौँ के छ, यो SQ10 छ हैन, यहाँ लेखेछ तल एडजस्टमेन्ट हो। त एडजस्टमेन्ट भनेपछि यस्तो क्वेसनहरूले हामीले मेन फोकस हुन्छ, किनकि क्वेसनले ट्रायल ब्यालेन्स पहिले बनाएर दिएछ हामीलाई। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। हेर्नुस्, डेबिट र क्रेडिट छुट्याएर दिएछ, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्टको एन्ट्री मिलाएर गर्छौँ भने लास्टमा के बन्छ, adjusted trial balance. Unadjusted trial balance plus adjustment equal to adjusted trial balance हो। त यो मेन फोकस हाम्रो यो हुन्छ एडजस्टमेन्टमा, र त्यसैको लागि मैले के गरेको छु, यो एडजस्टमेन्ट एन्ट्रीहरूको नोट लेखाएको छु, ठिक छ। ल त अब हामी के गर्छौँ, क्वेसन सल्भ गर्छौँ एउटा, अनि बल्ल तपाईहरूलाई के हुन्छ, यो नोट के को लागि हो, कसरी हो, किन लेखिएको भनेर एकदम छर्लङ्ग क्लियर भइहाल्छ। त हामी एउटा क्वेसन सल्भ गर्छौँ, एक्जाममा आउने खालकै क्वेसन सल्भ गर्छौँ। यो फर्मेट रेडी भयो, बनाउँदैछु यसको फर्मेट कसरी कसरी हुन्छ हेर्नु होला। पार्टिकुलर अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट, त्यसपछि हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। यो फर्मेट रेडी भयो यसको एडजस्टेड ट्रायल ब्यालेन्सको। त म क्वेसन सल्भ गर्छु SQ10 question, यो किताबकै क्वेसन हो, टेक्स्ट बुकको SQ10 question solve गर्छु। SQ10 यो भयो सुरुको पार्टिकुलर्स अनएडजस्टेड ट्रायल ब्यालेन्स, यो क्रेडिट, यो डेबिट, यो एडजस्टमेन्ट डेबिट क्रेडिट अनि यो एडजस्टेड ट्रायल ब्यालेन्स, यो क्रेडिट, यो डेबिट। त यो हो फर्मेट हैन, यो फर्मेट भयो। अब हामी क्वेसन हेर्छौँ। त म खुरुखुरु यसको क्वेसन सारिहाल्छु। पर्चेज। त साथीहरू यो भयो क्वेसन। मैले के गरेँ, यो किताब मध्येको क्वेसनहरू सारेँ खुरुखुरु, किताब मध्येको क्वेसन सारेँ। अब हामी के गर्छौँ, यो जुन एडजस्टमेन्टवाला पार्ट छ, यहाँ एडजस्टमेन्टवाला जुन यो पार्ट छ, अब हामी यो मेन फोकस हामी यो गर्ने है। मेन फोकस यसमा हुन्छ हाम्रो। यो एडजस्टमेन्ट पार्टवाला हामी पहिला एन्ट्री गर्छौँ। यो तलतिर भनेको एडजस्टमेन्टको पार्ट भनिन्छ र यो माथि भनेको ट्रायल ब्यालेन्सको पार्ट बुझिन्छ। त पहिला हामी यो एडजस्टमेन्टको पार्ट भ्याम। जस्तो कि हाम्रो नोट अनुसार के छ, आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी भनेपछि के हो, एक्सपेन्सेस हो। त एक्सपेन्सेस भएपछि यो के हुन्छ, क्रेडिट साइडतिर गर्ने। यसलाई आउटस्ट्यान्डिङ स्यालेरीलाई के गर्ने, हामी एडजस्टमेन्ट पार्टको क्रेडिटतिर एन्ट्री गर्छौँ, क्रेडिटतिर, ठिक यसको अगाडि क्रेडिटतिर है। एडजस्टमेन्ट पार्टको यो एडजस्टमेन्टको कलम हो, ठिक यसको अगाडि हामी एन्ट्री गर्छौँ है। कति पैसा छ, 5000। त्यसपछि के गर्छौँ, अब यही पैसा, यो पैसा यता एडजस्टमेन्टमा क्रेडिट आयो एडजस्टमेन्ट पार्टतिर। अब हामी जान्छौँ ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्समा के गर्ने, यदि यो क्रेडिटतिर छ भने डेबिट हुन्छ, डेबिटतिर छ भने क्रेडिटतिर हुन्छ है। त यो स्यालेरी हो, ठिक। हामी के गर्छौँ, अब यहाँ स्यालेरी छ, स्यालेरिजको अगाडि हामी के गर्छौँ, डेबिटमा लेख्छौँ है, डेबिटमा लेख्छौँ। स्यालेरिजको अगाडि हामी के गर्छौँ, डेबिटमा लेख्छौँ। त्यस्तै अब त्यसपछि अर्को हाम्रो छ depreciation on plant, depreciation on plant and furniture. त depreciation and plant and furniture जुन छ हैन, त यो प्लान्टको 10%। त पहिला हामी हेर्छौँ प्लान्टको भ्यालु कति छ। प्लान्टको भ्यालु छ 2 लाख, 2 लाखको 10% 20,000। यो 20,000 रुपियाँ यो कता गर्ने हामी, यो हामी डेबिटमा गर्ने। डिप्रिसिएसनको कता हुन्छ, डेबिटतिर हुन्छ हाम्रो रुल अनुसार। रुल पनि देखाइदिन्छु म तपाईँहरूलाई, रुल हेर्नु होला। डिप्रिसिएसन के हुन्छ, डेबिटतिर हुन्छ, एन्ट्री इन एडजस्टमेन्ट पार्ट। त हामी के गर्छौँ, यो डिप्रिसिएसन के गर्छौँ हामी यहाँ डेबिटतिर लेख्छौँ। 2 लाख छैन, 2 लाखको 10% 20,000। यो फर्निचरको भयो, सरी प्लान्टको भयो। त्यसपछि फर्निचरको हेर्छौँ 1 लाख छ, 1 लाखको 5% भन्छ भने तपाईँको 5,000। अब हामी के गर्छौँ, यो डेबिटतिर छ त हामी अब जान्छौँ माथि एडजस्टमेन्टमा, ठिक प्लान्टको अगाडि र फर्निचरको अगाडि के गर्छौँ, क्रेडिटमा लेख्छौँ। त यो प्लान्टको अगाडि कति लेख्ने हामी क्रेडिटमा, 20% र यसको अगाडि 5,000 है। यो भयो एन्ट्री। अब अर्को हाम्रो छ, यहाँ हेर्नु होला, अर्को हाम्रो छ प्रिपेड वेज, अर्को छ प्रिपेड वेज। प्रिपेड वेज भनेपछि के हो, प्रिपेड एक्सपेन्सेस हो। प्रिपेड एक्सपेन्सेस एडजस्टमेन्टमा डेबिटतिर हुन्छ, यो एडजस्टमेन्ट भयो, यो डेबिटतिर आउँछ है। 4,000 रुपियाँ मैले यहाँ लेखेँ डेबिटतिर।
अब यो डेबिटतिर छ हैन। अब हामी हेर्छौँ वेजेस कता छ। वेजेस छ यहाँ हेर्नु होला, वेजेस यहाँ छ, माथि डेबिटतिर छ। त हामी एडजस्टमेन्टमा अब के गर्छौँ, यहाँ तलतिर डेबिट भएको कारणले माथि के गर्छौँ, एडजस्टमेन्टमा क्रेडिट लेख्छौँ है, क्रेडिट साइडमा लेख्छौँ, यानि कि यता लेख्ने। कति पैसा, 4000, यो 4000 रुपियाँ यहाँ हुन्छ क्रेडिट साइडतिर, ठिक छ। यहाँ तल डेबिट, यता क्रेडिट, यता क्रेडिट, माथि डेबिट है। त्यस्तै लास्ट रहेको छ इन्ट्रेस्ट रिसिभेबल 6000। इन्ट्रेस्ट रिसिभेबल भन्नुको मतलब के हो, एक्युड इन्कम हो। त एक्युड इन्कमको म देखाइदिन्छु तपाईहरुलाई, यहाँ हेर्नु होला। एक्युड इन्कमको के छ, डेबिटतिर हुन्छ। एक्युड इन्कम के हुन्छ, डेबिटतिर हुन्छ। त एक्युड इन्कम मैले यहाँ लेखेँ डेबिटतिर 6000, ठिक छ। अब यही डेबिटलाई मैले के गरेँ, इन्ट्रेस्ट, यो इन्ट्रेस्ट रिसिभेबल छ, यहाँ छ इन्ट्रेस्ट रिसिप्ट 6000 यहाँ डेबिटमा छ भने यता मैले के गर्छु, क्रेडिटमा गर्छु है। 6000 यता डेबिटमा छ त यता म के गर्छु, क्रेडिटमा गर्छु है। यति भयो। अब लास्टमा के गर्ने भन्दाखेरि यो हाम्रो एडजस्टमेन्टको एन्ट्री पनि भयो, टोटल भइसक्यो। अब लास्टमा हामी के गर्छौँ हेर्नु होला। अब लास्टमा के गर्ने, यसको पछाडि केही छ, डेबिटमा क्रेडिटमा केही छ, छैन। यो ब्यालेन्स कता छ, डेबिटमा छ। यता एडजस्टेड ट्रायल ब्यालेन्सको पार्टमा के गर्ने, ठिक्कै यही ब्यालेन्स 3,22,000 लेखिदिने, ठिक छ। डेबिटमा भएको कारणले डेबिटमा, क्रेडिटमा हुन्छ भने क्रेडिटमा है। त्यस्तै अर्को छ प्लान्ट, 2 लाख रुपियाँ डेबिटमा छ, त्यसपछि 20,000 रुपियाँ क्रेडिटमा छ। यानि कि डेबिट र क्रेडिट हुन्छ भने घट्छ, डेबिट र क्रेडिट हुन्छ भने घट्छ, सेम सेम हुन्छ भने जोडिन्छ है। सेम सेम हुन्छ भने जोडिन्छ, जस्तै डेबिट डेबिट भयो भने जोडिन्छ, जस्तै यहाँ छ क्रेडिट क्रेडिट यो जोडिन्छ, र डेबिट क्रेडिट छ भने घट्छ, घट्छ जोड हुन्छ के हुन्छ हैन। अब हेरौँ, यो 2 लाखबाट 20,000 घटाउँदाखेरि 1,80,000 बच्यो। यो 1,80,000 मैले लेखेँ डेबिटमा, किन भन्दाखेरि जसको रकम ठुलो हुन्छ, यो 20,000 ठुलो हो कि 2 लाख ठुलो हो, 2 लाख ठुलो हो, 2 लाख कता छ, डेबिटतिर छ, त्यही भएर ब्यालेन्स बचेको ब्यालेन्स के गर्ने, डेबिटतिर लेख्ने, ठुलो रकम भएको साइड लेख्ने। ठुलो रकम भएको साइड कुन हो, डेबिट हो, त्यही भएर बचेको रकम मैले डेबिटतिर लेखेँ। त्यस्तै यो फर्निचर 1 लाख रुपियाँ डेबिटतिर, 5,000 रुपियाँ यसको क्रेडिटतिर, 1 लाखबाट 5,000 घटाउँदाखेरि 95,000 डेबिटतिर, किन, रिजन तपाईँले थाहा भइसक्यो। त्यस्तै छ यो डेबिटतिर 25,000 र क्रेडिटतिर 4,000, यानि कि 25,000बाट 4,000 घटाउँदाखेरि 21,000, किन 21,000 डेबिटतिर, तपाईँले रिजन थाहा भइसकेछ हैन। त्यसपछि डेप्टर्स 1,20,000 डेबिटतिर, यसमा त केही सोच्नै पर्ने छैन। त्यसपछि यो 75,000 रुपियाँ क्रेडिटतिर छ, त्यहाँ ल्याएर एडजस्टेड ट्रायल ब्यालेन्समा के गर्नु होला, 75,000 लेखिदिनु होला। 5,50,000, 5,50,000। त्यस्तै यो डेबिटतिर 80,000, डेबिटतिर 5,000, अनि कि 80 5 85,000, 85,000 डेबिटतिर है, दुइटै डेबिटतिर छ। 35,000 रुपियाँ यता डेबिटतिर, 35,000 डेबिटतिर, 12,000 डेबिटतिर, 12,000 डेबिटतिर, 36,000 डेबिटतिर, 36,000 डेबिटतिर। गाह्रो छैन साथीहरू, एकदमै सजिलो छ। यसको पछाडि केही छैन, छैन। 3 लाख रुपियाँ क्रेडिटतिर छ, त्यही भएर क्रेडिटतिर एडजस्टेडमा लेखियो। त्यस्तै यो 5,000 क्रेडिट, 6,000 क्रेडिट, 6 प्लस 5 11,000 कता क्रेडिटतिर। त्यसपछि 5,000 रुपियाँ यो कता छ, क्रेडिटतिर छ, क्रेडिटतिर लेखिदिनुहोस्। यो कता छ, डेबिटतिर, डेबिटतिर लेखिदिनुहोस्। यो कता छ, डेबिटतिर, डेबिटतिर लेखिदिनुहोस्। यो कता छ, डेबिटतिर, डेबिटतिर लेख्नुहोस्। यो पनि डेबिटतिर, डेबिटतिर लेख्नुहोस् है। अब हामी के गर्छौँ, यति पुरा भइसकेपछि तल एउटा लाइन तानिदिने, पुरा भइसकेपछि सर्लक्कै, र यहाँ के लेख्नु होला, टोटल लेख्नु होला। यो साइड सब अब जोड्ने है, सब जोड्ने र सब इक्वल आउन पर्छ। जस्तै यो एडजस्टमेन्टको डेबिट साइड र एडजस्टमेन्टको क्रेडिट साइड इक्वल हुनपर्छ, अनएडजस्टेडको डेबिट साइड र क्रेडिट साइड इक्वल हुनपर्छ, एडजस्टेडको डेबिट साइड र क्रेडिट साइड इक्वल हुनपर्छ है। तिनटैको डेबिट र क्रेडिट साइड के हुनपर्छ? इक्वल हुनपर्छ। त म एकचोटि जोड्छु, म जोडेर देखाउँछु तपाईहरुलाई, हेर्नुहोला। जस्तै यहाँ छ 3,22,000, त्यसपछि छ 2 लाख, त्यसपछि छ 1 लाख, त्यसपछि छ 25,000, त्यसपछि छ 1,20,000, त्यसपछि 80,000, त्यसपछि 35,000, त्यसपछि 12,000, त्यसपछि 36,000। टोटल कति आयो? 9,30,000 है। यहाँ लेखेँ म 9,30,000। मैले तिनवटा जिरो छोडिरहेको छु नि त पछाडि, त्यही भएर तिनवटा जिरो यहाँ थपेँ, यहाँ तिनवटा जिरो थपेँ है। त्यस्तै 75,000, 5,50,000, त्यसपछि 3 लाख, त्यसपछि 5,000, त्यसपछि छैन 9,30,000 यो पनि भयो। त्यसपछि 5,000, 20,000, 5,000, 4,000 अनि 6,000, कति भयो यो? 40,000। त्यसपछि फेरि 20,000, 5,000, 4,000, 6,000, 5,000, यो पनि 40,000, यो पनि इक्वल आयो। त्यस्तै 3,22,000, 1,80,000, 95,000, 21,000, 1,20,000, 85,000, 12,000, 36,000 अनि 20,000, 5,000, 4,000, 6,000, कति आयो? 9,06,000 हैन। र यताको हामी जोडौँ एडजस्टेड ट्रायल ब्यालेन्सको। एडजस्टेड ट्रायल ब्यालेन्सको जोड्दाखेरि हेर्नुहोला, म तपाईहरुलाई जोडेर देखाइदिन्छु। 3,22,000, 1,80,000, 95,000, 21,000, 1,20,000, त्यसपछि 85,000 र त्यसपछि 35,000 र 12,000, त्यसपछि 36, 20, 5, त्यसपछि 6, 9,41,000। यो भयो 9,41,000। त्यसपछि यता क्रेडिट साइडको जोडौँ, 75, 5 50, 3 11, 5, 9,41,000। त तिनटैको के भएको छ हाम्रो? तिनटैको के भएको छ? यी 40 40, 9 30 9 30, 9 41 9 41। र म तपाईँलाई बुकको एन्सर पनि देखाइदिन्छु, हेर्नुहोला। Adjustment 40,000, adjusted trial balance 9,41,000। र यहाँ पनि हेर्नुहोस्, adjustment 40,000, adjusted trial balance 9,41,000, यानि कि एन्सर मिल्यो। साथीहरू यसरी हामीले के गर्न सक्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्छौँ है। एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सकिन्छ यसरी। मेन पार्ट हेर्नुपर्ने भनेको यसमा एडजस्टमेन्ट नै हुन्छ। यदि तपाईँले एडजस्टमेन्ट कुन डेबिटतिर हुन्छ कुन क्रेडिटतिर हुन्छ छुट्याउन सक्नुहुन्छ भने मजाले यो गर्न सक्नुहुन्छ। यो छुट्याउन सकिएन भने त्यही नै गाह्रो हुन्छ है साथीहरू। त एकचोटि म फेरि तपाईँले यहाँ यो के गर्न सक्छु, यो तपाईँको नोट हो, यसको नोट देखाइदिएँ मैले होइन। यो नोट भयो, नोट यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यो मेन इम्पोर्टेन्ट भनेको यही छ, यो इम्पोर्टेन्ट छ, यसलाई याद गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ है। जस्तै हेर्नुहोस्, एउटा कुरा तपाईँले अझै बताइदिन्छु मैले।
हेर्नुहोस्, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त खर्च हो। हामीले के पढेछौँ? खर्च डेबिट हुन्छ, तर आउटस्ट्यान्डिङ खर्च हो। आउटस्ट्यान्डिङ भनेको तपाईँको लाइबिलिटी बुझिन्छ, त्यही भएर यो लाइबिलिटी जहिले पनि क्रेडिट हुन्छ। एउटा लजिक यो भयो। प्रिपेड भनेपछि तपाईँको के हो? एसेट्स हो। तपाईँले पहिल्यै पे गर्नुभएको छ एडभान्समा, त्यो तपाईँको एसेट्स बुझिन्छ, करेन्ट एसेट्स। त्यही भएर एसेट्स जहिले पनि डेबिट हुन्छ, डेबिट भयो। प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, यानि कि तपाईँले प्रिपेड एक्सपेन्सेस दिनुभएको थियो, त्यो एक्सपायर्ड भइहाल्यो, त्यो पुरा भइहाल्यो है, त्यसको म्याद खतम भयो, यानि कि त्यो खर्च भइहाल्यो भनेर। जस्तै तपाईँले के गर्नुभएको थियो, रामलाई 5000 रुपियाँ एडभान्स दिनुभएको थियो एक महिना काम गर्नको लागि। अब तपाईँको घरमा आएर त्यो एक महिना काम गर्यो भने त्यो त एक्सपायर भइहाल्यो हो, त त्यो पनि आखिर खर्च भयो, त्यही भएर यो डेबिट साइडमा भयो। लजिक है साथीहरू। त्यस्तै एडभान्स इन्कम, एडभान्स इन्कम भनेको तपाईँको इन्कम हो नि त। एडभान्स इन्कम, सरी, एडभान्स इन्कम भनेपछि तपाईँले कहीँबाट एडभान्समा पैसा लिनुभएको छ भने त्यो तपाईँको लाइबिलिटी हुन्छ। किन लाइबिलिटी हुन्छ? किनकि तपाईँले उसकोबाट एडभान्स लिनुभएको छ, काम गरेको लिनुभएको छैन, एडभान्समा लिनुभएको छ। त्यही भएर त्यो के हुन्छ? लाइबिलिटी हुन्छ। र लाइबिलिटी जहिले पनि के हुन्छ? क्रेडिट साइडमा हुन्छ। यो लजिकहरू हो साथी, याद गर्नलाई है। Advance income earn, advance income earn. अब हेर्नुहोस्, एडभान्स इन्कम अर्न गर्नुभयो होइन, अब तपाईँले इन्कम कमाउनु भयो त हामीले यो पनि त पढेछौँ कि इन्कम क्रेडिट हुन्छ, त्यही भएर इन्कम के भएछ? क्रेडिट साइडमा भएछ होइन। आखिर त्यो कुन एकाउन्ट रे? नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टले के भन्छ? सबै एक्सपेन्सेस र खर्च, सबै एक्सपेन्सेस र लसेस के हुन्छ? डेबिट हुन्छ। सबै इन्कमहरू के हुन्छ? सबै इन्कम र प्रोफिटहरू के हुन्छ? क्रेडिट हुन्छ। त त्यसको नियमअनुसार पनि हेर्नुहुन्छ भने इन्कम के भयो? क्रेडिट भयो। अर्को एक्युड इन्कम, एक्युड इन्कम भनेको आउटस्ट्यान्डिङ इन्कम हो है, आउटस्ट्यान्डिङ इन्कम हो। त आउटस्ट्यान्डिङ इन्कम भनेपछि तपाईँको के हो? यो पाउनु पर्ने हो है, पाउनु पर्ने हो, यानि कि तपाईँले पाउनु पर्ने इन्कम छ होइन, तपाईँले काम कहीँ गर्नुभएको छ तर पैसा पाउनु भएको छैन, त्यो भनेको के हो? आउटस्ट्यान्डिङ हो। त त्यो तपाईँको के हुन्छ? डेबिट साइडमा हुन्छ है, त्यो तपाईँको एसेट्स बुझिन्छ अहिले। त्यस्तै depreciation, depreciation is also expenses, we know that already. हामीलाई यो पनि थाहा छ कि डेप्रिसिएसन के हो? एउटा एक्सपेन्सेस हो र एक्सपेन्सेस के हुन्छ? डेबिट साइडमा हुन्छ। त्यस्तै ब्याड डेप्ट पनि के हो? एक प्रकारको खर्च हो, यो पनि डेबिट साइडमा हुन्छ। र अर्को कुरा क्लोजिङ स्टक भनेको तपाईँको एसेट्स हो, यो दुवैतिर लेख्ने, एउटा यो बुझिहाल्ने, क्लोजिङ स्टक भनेपछि डेबिट र क्रेडिट दुवैतिर हुन्छ भनेर है। यो लजिकबाट तपाईँ जानुहुन्छ भने यो घोक्न पर्दैन, घोक्ने केही पनि यसमा घोक्नु पर्ने छैन, केही पनि घोक्नु पर्ने छैन, मजाले गर्न सक्नुहुन्छ। त साथीहरू, आशा छ यो भिडियो बुझ्नु भएको छ र राम्ररी बुझ्नु भएको छ, इक्जाममा राम्ररी सल्भ गर्न सक्नुहुन्छ। केही बुझेको छैन भने, कोही सोध्नु पर्ने छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र भिडियो बुझेको छैन भने फेरि भिडियोलाई हेर्नुहोला, दोहोऱ्याएर हेर्नुहोला, बुझिन्छ, अवश्य नै बुझिन्छ साथीहरू, सजिलो छ। र अरू कुनै टपिकमा भिडियो चाहिन्छ भने, तपाईँहरूले अरू कुनै टपिकमा भिडियो चाहिन्छ भने, अरू कुनै च्याप्टरको, अरू कुनै सब्जेक्टको भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यो टपिकको, त्यो च्याप्टरको, त्यो सब्जेक्टको भिडियो तुरन्त नै बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। साथीहरू, अवश्य नै कमेन्ट गर्नुहोला, एकपटक सेवा गर्ने मौका दिनुहोस्। हस्त साथीहरू, धन्यवाद, भेटौँला फेरि अर्को भिडियोमा। र प्लिज एउटा मेरो रिक्वेस्ट छ, जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद, भेटौँला कुनै अर्को भिडियोमा।